नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रभातकालीन अभिवादन जनाउँदै म उपस्थित भइसकेको छु आजको राशिफल साथै आजको दैनिक दिनको विषयको जानकारी लिएर। सुरु गरौँ आजको दिनबाट। अहिले चलिरहेको छ शक सम्वत 1943 साल, त्यसरी नै विक्रम सम्वत 2078 साल कार्तिक महिनाको आज 30 गते रहेको छ। त्यसरी नै 16 नोभेम्बर 2021 आज मङ्गलबार रहेको छ। दर्शकवृन्द, राक्षस नामको संवत्सर चलिरहेको छ भने सूर्य उत्तरायण रहनुभएको छ, सूर्य भगवान दक्षिणायन रहनुभएको छ। दक्षिणायन अहिले चलिरहेको छ। त्यसरी नै ऋतु अहिले शरद ऋतु चलिरहेको छ। कार्तिक शुक्ल पक्षको आज द्वादशी तिथि बिहान 8:01 सम्म रहनेछ। त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। रेवती नक्षत्र आज दिनैभरि रहनेछ भने सिद्धि योग रहिरहनेछ। आज कौलवकरण रहेको छ। सूर्य उदय बिहान 5:58 भयो भने सूर्य अस्त 4:46 हुनेछ बेलुका। र आजको राहुकाल रहेको छ 2:04 दिउँसोदेखि लिएर 3:25 राहुकाल रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरिएकै राम्रो हुनेछ। शुभ कर्मको थालनी नगरिएकै राम्रो हुनेछ। यो समयमा थालिएको सुरु गरिएको कार्यहरूमा कुनै प्रकारको विघ्न बाधा अडचनहरू आउने प्रबल सम्भावना रहेको हुनाले यो राहुकालको समयमा त्यस्ता कुनै पनि शुभ कर्मको थालनी नगरेकै राम्रो हुनेछ। आज अभिजित मुहूर्त जुन शुभ कार्य सुरु गर्ने, कुनै पनि कार्य सुरु गर्ने जस्तै घर निर्माण, यात्रा आदि अनेक प्रकारको शुभ कर्महरू सुरु गर्ने थाल्ने समय रहेको छ। 11 बजे दिउँसोदेखि लिएर 11:44 सम्मको समय अभिजित मुहूर्त रहेको छ। यो अभिजित मुहूर्तमा गरिएको कामहरू सम्पूर्ण सफल भएर जानेछन्। आजको अमृतकाल रहेको छ बिहान 5 बजेर, माफ गर्नुहोला, आजको अमृतकाल रहेको छ बिहान दिउँसो बेलुकी 8:38 देखि 7:23 समय। यो अमृत बेलामा पनि धेरैवटा कुराहरू शुभ भएर जाने हुन्छन्। यसलाई अमृतकाल भनिन्छ। यो अमृतकालमा गरिएका कार्यहरू पनि राम्रो भएर जानेछन्। आज पहेँलो चन्द्रमा रहेको छ। पहेँलो चन्द्रमालाई शुभकारक मानिएको छ। यात्रामा पहेँलो चन्द्रमाले राम्रै फल दिने गर्दछ। दर्शकवृन्द, आज नैऋत्य दिशाको योगिनी परेको छ। आज यात्रामा शुभ रहे पनि नैऋत्य दिशाको यात्रा भने आज नगरेकै राम्रो हुनेछ। नैऋत्य दिशाको यात्रा यदि गर्न जरुरी छ भने तपाईहरूले नैऋत्य दिशाको विपरीत दिशाबाट घुमेर नैऋत्य दिशातिर जान सक्नुहुनेछ, यो राम्रो रहनेछ। आज सूर्य तुला राशिमा गोचर गरिराख्नु भएको छ भने चन्द्रमा मीन राशिमा गोचर गरिराख्नु भएको छ। गुरु कुम्भ राशिमा गोचर गरिराख्नु भएको यो समय रहेको छ दर्शकवृन्द आजको। अब आजको विशेष दिन आज रहेको छ कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि। द्वादशी सकिएर द्वादशी 8:01 सम्म रहनेछ। त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। यो त्रयोदशी तिथिमा अझै पनि यो कार्तिक महिना चलिरहेको छ। यो कार्तिक महिनाको यो त्रयोदशी तिथि जुन छ, यो तिथिमा विशेष गरी दाल जातीय वस्तुहरूको दान गर्नु अत्यधिक राम्रो मानिएको छ। यो दाल जातीय पदार्थ जो द्विदल भनेर भनिन्छ, बिचमा फुटेर दुई दल भएर जुन चाहिँ अङ्कुरित हुन्छ त्यस्ता वस्तुहरू, दाल जातीय वस्तुहरूको दान गर्यो भने शुभ फल पाइन्छ अथवा ऐश्वर्य पाइन्छ, धन प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा भनिएको छ। आज भौम प्रदोष व्रत पनि रहेको छ। दर्शकवृन्द, यो प्रदोष व्रतमा भगवान शिवको पूजा गर्ने दिन रहेको छ। शिवको पूजा अर्चना आराधना गर्नु एकदमै राम्रो रहन्छ। जसले प्रदोषको व्रत गर्नुभएको छ, व्रत बस्ने गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूले आज शिवलिङ्गमा जल अर्पण गर्नुहोस्, शिवजीको पूजा गर्नुहोस्। अष्टोत्तर शत 108 बेलपत्रद्वारा शिवजीको पूजा गर्नुहोस्, अवश्य नै राम्रो हुनेछ। यो कार्तिक महिनामा भगवान विष्णुको पूजा गर्ने दिन रहेको छ। हिजोको दिनमा हामीले एकादशीको व्रत गर्यौँ। हरि बोधिनी एकादशी, हरिको निन्द्राबाट बिउजने जुन एकादशी छ, तुलसी विवाहको जुन एकादशी छ, त्यो एकादशी पूर्ण गरेर हामीले आज द्वादशी अथवा त्रयोदशीको व्रत गर्न लागिरहेको छौँ। यो कार्तिक महिनाको अब लगभग समाप्तितिर छौँ दर्शकवृन्द। यो समाप्तिको समयमा पितृहरूको मोक्षको निम्ति दीपदान आदि कार्यहरू अवश्य गर्नुहोला, सब राम्रो भएर जानेछ। घर परिवारमा शान्ति रहनेछ, सुख समृद्धि प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको रोगहरूले तपाईहरूलाई समाउने छैन। यो कार्तिक महिनामा जसले प्रातः बिहानै स्नान गर्दछ त्यस्तो व्यक्तिहरूको शरीर निरोगी रहन्छ भनेर शास्त्रहरूमा बताइएको छ। सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरू आजको दिन एकदमै राम्रो रहेको छ। मेष राशि हुने व्यक्तिहरूको सुख प्राप्त गर्ने दिन रहेको छ, आनन्द प्राप्त गर्ने दिन रहेको छ। आज तपाईको कुनै प्रकारको शत्रुगत भावनाहरू कसैसँग उत्पन्न भएका छन् अथवा कसैसँग मनमुटावहरू भएका छन् भने त्यो आज समाधान हुने दिन रहेको छ। अड्डा अदालतको कामहरूमा पनि आज तपाईलाई सफलता पाउने दिन रहेको छ। सरकारी नोकरीदारहरूले पनि आज धेरै फाइदा कमाउनुहुनेछ अथवा तपाईले आजको दिनमा कुनै प्रकारको उन्नति प्रगतिहरू गर्ने सम्भावना रहेको छ। रमाइलो दिन रहेको छ। परिवारहरूसँग आनन्दसँग आजको दिन बिताउनुहुनेछ मेष राशि हुने व्यक्तिहरूले। वृष राशि हुने व्यक्तिहरू आज तपाईको कुनै प्रकारको आर्थिक क्षति हुन सक्ने सम्भावना रहेको छ। तपाईले आजको दिनमा अत्यधिक खर्च गर्नुपर्ने दिन रहेको छ। तपाईलाई आजको दिनमा विशेष रूपले यात्रामा बढी खर्च हुने दिन रहेको छ। तपाई आज यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो खर्चलाई कन्ट्रोल गरेर अथवा जुन खर्च छ त्यो खर्चलाई एकदमै ध्यान पुर्याएर चलाउनुहोला, किनभने आजको दिनमा तपाईले अत्यधिक खर्च गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ आज। तर यात्रा जुन छ तपाईले गर्दै गरेको त्यो यात्रा भने सुगम, सहज र आनन्ददायक हुने सम्भावना रहेको छ आजको दिनमा। मिथुन राशि हुने व्यक्तिहरू जो तेस्रो राशि मिथुन राशि हुनुहुन्छ, उहाँ त्यस्ता व्यक्तिहरूलाई आजको दिनमा कुनै प्रकारले शारीरिक आलस्यता उत्पन्न हुने दिन रहेको छ। शरीरमा आलस्य उत्पन्न हुन्छ, दिमागमा अनेक प्रकारको चिन्ताहरूले ग्रसित हुने दिन रहेको छ। आज मनमा डर उत्पन्न हुनेछ। विशेष गरी तपाईलाई आफ्नो सन्तानको विषयमा चिन्ता गर्नुपर्ने दिन रहेको छ। आज कुनै प्रकारले आफ्ना सन्तानहरू असफल हुन्छन् कि भन्ने तपाईलाई पीर मनमा रहनेछ आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूलाई। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूले आज तपाईले नराम्रो सोच बनाउनुहुनेछ अथवा दिमागमा अनेक प्रकारको नराम्रो विचारहरू उत्पन्न हुनेछन्। आज तपाईबाट कुनै प्रकारको ठूलो क्षतिहरू हुन सक्ने सम्भावना रहेको छ। कुनै कार्यहरू गर्दा ध्यान पुर्याएर कार्य गर्नुहोला। चोटपटकहरू लाग्ने, यस्ता घाउखटिराहरू निस्कने सम्भावना पनि आजको दिनमा रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूलाई विचार पुर्याएर ध्यान पुर्याएर कार्य गर्नुहोला। कुनै प्रकारको गलत निर्णयहरू लिनुबाट जोगिनुहोला। सिंह राशि रहेको छ पाँचौं राशि। पाँचौं सिंह राशि हुने व्यक्तिहरूको आज कार्य सिद्धि हुनेछन्। आज कार्य तपाईले जुन कार्य गर्नुहुन्छ त्यो पूर्ण रूपले सफल भएर जानेछन्। अड्किएका कामहरू, रोकिएका कामहरू, थाँतीमा रहेका कामहरू पनि तपाईको आज पूर्ण रूपले सफल भएर जाने योग रहेको छ। शौर्य बढ्नेछ आज तपाईको। मनले चाहेको कुराहरू आज सहजै तपाई प्राप्त गर्न सक्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई आज धन प्राप्तिको योग रहेको छ। कतैबाट तपाईले धन प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईको व्ययभन्दा आय नै अधिक हुनेछन्। परिवारमा कुनै खुसीको माहौल बन्नेछ। रमाइलो अथवा माङ्गलिक कार्यहरू हुने सम्भावना रहे। तुला राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारले धनको क्षति हुने नै योग रहेको छ। आज मनमा पीडा उत्पन्न हुनेछ। कसैले तपाईलाई मनमा चोट पुर्याउन सक्ने सम्भावना रहेको छ। आफ्नो धैर्यताको आज तपाईले परिचय दिनुपर्ने दिन रहेको छ। तपाईको धैर्य धारण गर्ने क्षमता बढाएर राख्नुहोला। तपाईले आजको दिनमा धैर्य हराउनु भयो भने धेरैवटा कार्यहरू बिग्रन सक्ने सम्भावना रहेको छ। आज तपाईले कुनै कार्य गर्दा सोच विचार गरेर मात्रै गर्नुहोस् तुला राशि हुने व्यक्तिहरूले। वृश्चिक राशि रहेको छ आठौं राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज स्थान परिवर्तन गर्नुपर्ने दिन रहेको छ। यात्रा गर्नुपर्ने दिन रहेको छ। आज तपाईको यात्रा कष्टकर हुनेछ। धेरै प्रकारको बाधा अडचनहरू आउन सक्ने यस्तो यात्राहरू रहनेछन् तपाईको। तपाईले आजको दिनमा कतै टाढो यात्रा अथवा आफ्नो गृह जहाँ बस्दै हुनुहुन्छ गृहवासहरू सर्नुपर्ने पनि दिन रहेको छ। सरकारी काम गर्ने व्यक्तिहरूको पनि आज स्थानान्तरण हुने योग रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरू। नवम राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूलाई पनि आज हानि हुने दिन रहेको छ। तपाईको शारीरिक शक्तिहरू घट्नेछन्। आज कुनै प्रकारले तपाईले कार्यहरू गर्न नसक्ने अथवा तपाईको शरीर गल्ने थाक्ने अवस्था रहेको छ। मनमा चिन्ता पनि पर्न सक्ने दिन रहेको छ। आज आफ्नो शरीर दुर्बलताको कारणले गर्दा तपाईले आजको दिनमा धेरै कमजोरी अनुभव गर्नुहुनेछ। कुनै प्रकारको खानपिनमा परहेज नगर्नुहोला। आजको दिनमा खानपिनबाट तपाईले परहेज गर्नुभयो भने कुनै प्रकारको शारीरिक समस्याहरू उत्पन्न हुन सक्ने दिन रहेको छ धन राशि हुने व्यक्तिहरू। मकर राशि रहेको छ दशौं राशि। मकर राशि हुने व्यक्तिहरूले पनि आज कुनै प्रकारको उत्सवमा भाग लिने सम्भावना रहेको छ। कुनै प्रकारको जमघट अथवा रमाइलो कार्यक्रमहरूमा तपाईँ आज सहभागी बन्नुहुनेछ, सम्मान प्राप्त गर्नुहुनेछ। ठुला बडाको आज संसर्ग तपाईलाई प्राप्त हुनेछ। केही सिक्ने चासो राख्नेहरूको निम्ति पनि आज राम्रो दिन रहेको छ, महत्त्वपूर्ण दिन रहेको छ। आज कोसिस गर्नुभयो भने तपाईले धेरै कुराहरूको ज्ञान प्राप्त गर्न सक्नुहुनेछ मकर राशि हुने व्यक्तिहरूलाई। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज रोगको भय रहन सक्छ। आफ्नै कारणले अथवा आफ्नै खानपानको कुनै प्रकारको गलतपनको कारणले तपाईको शरीरमा रोगहरू आउन सक्छन् अथवा अपच आदि बिमारीहरूले तपाईलाई सताउन सक्छन्। ग्यास्ट्रिक सम्बन्धी रोगहरूले पनि तपाईलाई आजको दिनमा सताउन सक्ने दिन रहेको छ। मान सम्मानमा ठुलो आघात पुग्न सक्ने पनि दिन रहेको छ आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको। बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको आज अर्थहानि हुने योग रहेको छ। तपाईको धन खर्च हुने दिन रहेको छ। आफ्नो परिवारको कुनै विशेष कार्यको निम्ति तपाईले आज धन खर्च गर्नुहुनेछ। तपाईले आज आफूसँग केही नभएको महसुस गर्नुहुनेछ, केही नभएको, कोही नभएको महसुस गर्नुहुनेछ। तपाईलाई आज साथ दिने हातहरू पनि टाढा रहन सक्छन्। धैर्यसँग हिम्मत राखेर कार्य गर्नुहोला। भोलिको दिन उज्जवल रहनेछ, आजको दिन जस्तै भए पनि। हवस् त दर्शकवृन्द, यी त थिए आजको राशिफल। तपाईको राशिफल जस्तो भए पनि भगवान श्री कृष्णको कृपाले आजको दिन रमाइलोसँग, आनन्दसँग, खुसीसँग बितोस् भन्ने कामना गर्न चाहन्छु। साथै भोलि फेरि मिरिक च्यानल टेलिभिजन मार्फत बिहान 7 बजे तपाईहरूकै राशिफल साथै भोलिको महत्त्वपूर्ण दिनको विषयमा जानकारी गराउन अवश्य नै उपस्थित हुनेछु भन्ने बाचा गर्दै आजको निम्ति हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।